बुढानीलकण्ठ नगरपालिकाले आफ्नो जिम्मेवारी बोध गर्दै शिक्षा दिने मात्र होइन, शिक्षापछि रोजगारी दिन सकिएन भने विद्यार्थीहरूको पलायन विदेशमा हुन्छ भन्ने कुरालाई समेत मध्यनजर गर्दै हामी हाम्रै देशमा रोजगारी दिन सक्छौँ, यसका लागि पालिकाले नेतृत्व गर्न सक्छ भन्ने एउटा उदाहरण प्रस्तुत गरेको छ। यो उदाहरण सबैका लागि अनुकरणीय छ। अरू पालिकाहरूले पनि यसलाई अनुसरण गर्दै अगाडि बढ्नुपर्छ, जसले गर्दा खास गरी सरकारको जनतासँग जोडिने भनेको स्थानीय पालिकाहरू नै हो, स्थानीय सरकार नै हो। सरकारलाई हामीले जनतासँग जोड्ने हो भने पालिकाले ल्याउने नयाँ नयाँ कार्यक्रमहरूले जनता र सरकारप्रतिको विश्वासलाई अझ मजबुत बनाउन सक्छ। यसका लागि पालिकाले आज जुन ढङ्गले काम गरिरहेको छ, यो सबैका लागि सिक्न लायक छ भन्ने कुरा म यहाँ जाहेर गर्न चाहन्छु। हामीले जबसम्म शिक्षालाई सीप र रोजगारीसँग जोड्न सक्दैनौँ, शिक्षालाई उद्यमशीलतासँग जोड्न सक्दैनौँ, हामी यो देशको निर्माणमा लाग्न सक्दैनौँ। समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना हामीले गरिरहँदा हामीले शिक्षालाई रोजगारीसँग जोड्नुपर्छ। किनकि हिजोसम्म हामीले शिक्षा भनेको ज्ञान उत्पादनको आधार मात्रै हो भन्यौँ, पढ्नु भनेको ज्ञान प्राप्तिको आधार हो मात्रै भन्यौँ, त्यतिले पुगेन। पढिसके पछाडि रोजगारी र सीप नहुने हो भने व्यक्तिको व्यक्तित्व विकास मात्र होइन, समाजको र राज्यको पनि विकास हुँदैन। समाज र राज्यको विकासका लागि, व्यक्तिको व्यक्तित्व विकासका लागि रोजगारी र उद्यमशीलता अनिवार्य पक्ष हो। यस कुरालाई महसुस गर्दै अहिले हामीले खास गरी 70% विद्यार्थीहरूलाई सिपमूलक बनाउनुपर्छ। त्यो कुरा 9-12मा नै हामीले सिपमूलक कक्षाहरू सञ्चालन गर्ने, प्रविधिमा आधारित भएर विद्यार्थीहरूलाई सिक्ने कुरामा उहाँहरूलाई उत्प्रेरित गर्नुपर्छ भनेर सरकारले योजना बनाइरहेको सन्दर्भमा आज पालिकाले जुन ढङ्गले यो कार्यक्रमको आयोजना गरेको छ, यो मेलाको आयोजना गरेको छ, यसले भोलिका दिनमा विद्यार्थीहरूको उद्यमशीलताको विकासमा महत्त्वपूर्ण फड्को मार्नेछ भन्ने विश्वास मैले लिएको छु।